सात गाउँले जात्रा नैकाप माघ शुक्ल अष्टमीदेखि दशमीसम्म। काठमाडौँका किर्तिपुर, पाँगा, सतुङ्गल, मच्छेगाउँ, बोसीगाउँ, नगाँ, लोङकोट समेत सात गाउँको समष्टि जात्रालाई सात गाउँले जात्रा वा बखुमरह जात्रा भनेर चिनिन्छ। यो जात्रा माघ शुक्ल अष्टमीदेखि दशमीसम्म धुमधामले मनाइन्छ। चन्द्रागिरी नगरपालिकाको 3 थाना गाउँको बल्खु खोलाको किनारमा रहेकी विष्णुदेवी वैष्णवी पीठ मन्दिरमा हुने जात्रालाई न्यगाया जात्रा अर्थात् सात गाउँले जात्राको नामले चिनिन्छ भने नेवाहरू बखुमद वा बखुमर जात्रा भन्न रुचाउँछन्। यो जात्रा परापूर्व कालदेखि नै पाँगा, किर्तिपुर, नगाउँ, सतुङ्गल, बोसीगाउँ, लोङकोट र मच्छेगाउँ गरी सात गाउँमा एकैसाथ हुन्छ। अचेल नैकाप पनि थपिएको छ। यो जात्रा बाला चतुर्दशीको दिनमा लुती अजिमाको स्थानमा सर्पाहुति सहितको कोटी होम गरेको 4 दिनपछि माघ शुक्ल चतुर्थीको दिनदेखि सुरु हुन्छ। यस जात्रामा नैकाप निरको बल्खु खोलाको किनारमा अवस्थित विष्णु देवी अर्थात् वैष्णवी पीठलाई मुख्य देवी मानी माघ शुक्ल दशमीको दिनमा सातै गाउँका देव देवीका खत र भैरव रूपी जाँडको घ्याम्पो क्वँद्यलाई जात्रा गरिन्छ। यस जात्रामा श्वेत वर्ण रुद्रायणी, कुमकुम वर्ण इन्द्रायणी, हरित वर्ण वैष्णवी, रक्तवर्ण कौमारी, नीलवर्ण ब्रह्मायणी, चामुण्डा, बाराई गरी सप्तमातृकाका साथै महालक्ष्मी समावेश गरिन्छ। विष्णुदेवी पीठमा हुने सात गाउँले जात्रालाई बखुमद वा बखुमर जात्रा किन भनियो भन्ने सन्दर्भमा प्रचलित किंवदन्ती यस्तो छ। प्राचीन समयमा एक ऋषि स्वयम्भूमा गई यज्ञ हवन गर्न लाग्दा त्यहाँका सबै परेवा उडी विष्णुदेवीमा गए। यस्तो देखेर ऋषिलाई स्वयम्भूमा यज्ञ गर्न मन लागेन। उसले विष्णुदेवीमा आएर मन्दिरको अगाडि यज्ञकुण्ड बनाए। त्यहीँ बसेर विष्णुदेवीमा पूजा आराधना गरेर यज्ञ गर्न थाले। यज्ञ गरेकै समयमा किर्तिपुरका एक सिकारी आई रुखमा बसिरहेको एउटा परेवा खसाल्यो। संयोगले परेवा ऋषिको यज्ञकुण्डमा परेर मर्यो। त्यसरी 81 परेवा बखु आफ्नो यज्ञकुण्डमा होमिएर मरेको देखेर ऋषि दुखित भए। ऋषिले त्यसको पश्चाताप स्वरूप सिकारीलाई प्रत्येक माघ शुक्ल दशमीको दिनमा त्यहाँ जात्रा चलाउन आदेश दिए। सिकारीले स्थानीय जनताको सहयोगमा जात्रा चलाउन थाले। परेवा अर्थात् बखु मरेकोले बखुमन्त, परेवा बिते वा मरे भन्ने नामबाट जात्रा चलाइएको भनिन्छ। बखुमन्तको अपभ्रंश स्वरूप बखुमध वा बखुमरह हो। सात गाउँले जात्रा मनाउने क्रममा पाँगामा सप्तमीदेखि जात्रा सुरु भई नवमीसम्म रहन्छ। त्यहाँ बालकुमारी र विष्णुदेवीको खत जुधाएर जात्रा हुन्छ। राति पाँगाको भजङ्गा भन्ने ठाउँमा आचाजुले अग्निहोत्री र ऋचा होम गरेर पूजा गरी पाँगाकी विष्णुदेवी मन्दिरबाट लगिएकी विष्णुदेवीलाई प्राण प्रतिष्ठा गरी सबभन्दा पछि खत ल्याइन्छ। हाल पाँगाको बालकुमारीको खत विष्णुदेवी पीठमा लाने गरिएको पाइन्न। अन्य 6वटा गाउँमा भने अष्टमीको दिनमा जात्रा सुरु गरिन्छ। किर्तिपुरकी इन्द्रायणी, सतुङ्गल र मच्छेगाउँकी विष्णुदेवीहरू, लोङकोट र बोसी गाउँका भैरवहरू र नगाउँका देवताहरूको श्रद्धापूर्वक उल्लासका साथ जात्रा हुन्छ। मच्छे गाउँमा विष्णुदेवीको जात्रा धुमधामले मनाइन्छ। यो जात्रा पनि सात गाउँले जात्रासँग सम्बन्धित छ। अष्टमीको दिनमा जात्रा सुरु गर्न देवी स्थानमा राँगो बलि दिइन्छ। नवमीको दिनमा देवीलाई पेगोडा शैलीको खतमा राखेर बाजा गाजाका साथ नगर परिक्रमा गराइन्छ। जात्राको बेला खतको अगाडि पुजारी बेसारहरूले खड्ग र कलश बोकेर जानुपर्छ। मानन्धरहरू छ्वालीको चिराग बालेर बाटो देखाउँदै जान्छन्। अष्टमीको दिनमा मच्छे गाउँको विष्णुदेवीको खत बल्खु स्थित विष्णुदेवी पीठमा पुर्याएर जात्रा गरिन्छ। यसैगरी सात गाउँले जात्रामध्ये किर्तिपुरकी इन्द्रायणी देवीको छुट्टै महिमा छ। किर्तिपुरको बाघ भैरवको मन्दिर नजिकै रहेको मन्दिरमा रहेकी इन्द्रायणी चार हात भएकी हात्ती चढेकी विराट स्वरूपकी देखिन्छन्। यस मन्दिरलाई इन्द्रलाई स्वर्गमा फर्काएर लैजाने क्रममा इन्द्रायणीले महादेवको आराधना गरिएको पीठ मानिन्छ। यसै पीठमा किर्तिपुरमा अष्टमीको दिनदेखि सुरु हुने इन्द्रायणी जात्रामा एउटा ठूलो र अर्को सानो खत प्रयोग हुन्छ। त्यसमध्ये ठूलो खतमा इन्द्रायणी, विष्णुदेवी, ब्रह्मायणी, महेश्वरी, कुमारी, बाराही, सिंगिनी, गणेश र भैरव चढाइन्छ भने सानो खतमा गणेश मात्र राखेर बाजागाजा दाफा भजनका साथ जात्रा गरिन्छ। टोल टोलमा खत जात्रा घुमाइन्छ र विभिन्न पूजापाठ हुन्छ, भोज भतेर हुन्छ। यो क्रम नवमीको दिनमा बकेको, ग्वाको र गएकोका 3वटा कोँध्य भैरव रूपी जाँतको घ्याम्पो जुधाएर जात्रा गरिन्छ। दशमीको दिनमा कुम्भजा नकेगु भन्दै कन्या कुमारीहरूलाई भात खुवाएपछि जात्रा सकिन्छ। सोही दिनमा जात्रा सकिएपछि काहा बाजा बजाएर जात्रा सकिएको सूचना दिइन्छ। त्यसपछि अन्य गाउँको जात्रा पनि सकिने गर्छ। सात गाउँमा एकै समयमा आफ्ना देवी देवीको आफ्नै गाउँमा जात्रा हुने र प्रत्यक्ष वा परोक्ष ती जात्राहरूको विष्णुदेवी पीठसँग सम्बन्ध रहँदै आएकोले पनि सात गाउँले जात्राको नामले चिनिनु यसको विशेषता देखिन्छ। अष्टमीको दिन सतुङ्गल र मच्छे गाउँबाट बल्खुकी विष्णुदेवी पीठमा राँगोको बलि चढाइन्छ भने बोसी गाउँ र लोकोटबाट कालो बोकाको बलि लिइन्छ।
नवमीको दिनमा बिहानै मच्छेगाउँ र सतुङ्गलमा रहेका विष्णुदेवीका मूर्तिहरू तथा लोकोतका भैरवलाई तल सारेर पूजा आजा गरिन्छ। भैरवको रूपमा 12 दिन अघिदेखि जाँडको घ्याम्पो मन्दिरमा राखिएको हुन्छ। राति देवतालाई उठाएर टोल टोलमा घुमाएर पूजा थापिनुका साथै पाँगा र नगाउँका घरै पछिबाट एक एक थुङ्गा फुल जम्मा गरेर ल्याई विष्णुदेवी पीठमा चढाइन्छ। दशमीको दिन बिहान मच्छेगाउँ र सतुङ्गलका विष्णुदेवीहरू तथा नैकापकी कालिका माईको खट विष्णुदेवी पीठमा ल्याएर बिसाइन्छ। त्यतिबेला मच्छेगाउँ र सतुङ्गलका विष्णुदेवीहरूको खट एक अर्कातर्फ पीठ फर्काएर राखिन्छ। त्यस दिन विष्णुदेवी पीठमा बलि दिन ल्याइने पशु पक्षीहरूलाई त्यहाँ पर्साएर मच्छेगाउँकी विष्णुदेवीलाई भोग लिने प्रचलन छ। यस सन्दर्भमा एउटा किंवदन्ती छ। विष्णुदेवीका तीन दिदीबहिनीहरू थिए। आमा र तीन छोरीहरूको नाम एउटै थियो, विष्णुदेवी। किर्तिपुरकी आमा विष्णुदेवी, मच्छेगाउँकी जेठी छोरी विष्णुदेवी, सतुङ्गिलकी माइली र लोङकोटकी कान्छी विष्णुदेवी थिए। एकपटक तिनैजनाले सँगै माइत जाने सल्लाह गरे। जाने दिनमा दुई दिदीबहिनीहरू सजी सजाउ भएर जेठी दिदीलाई नपर्खेर सिधै माइत गए। मच्छेगाउँकी जेठी दिदी बहिनीहरूले बोलाउलान् भनेर पर्खेर बसिन्। ढिलो भएकोले एक्लै माइत पुग्दा त बहिनीहरू आमाको काखमा बसेर रमाइरहेका देखिन्छन्। उनी रिसले बोल्दै नबोली ठुस्केर पीठ फर्काएर बसिन्। बहिनीहरूले आफ्नो भुल स्वीकार गरेर क्षमा मागेर अबदेखि जात्रामा जति पशुपक्षी बलि दिन ल्याइन्छ पहिले जेठी दिदीलाई नै भोग दिने कबुल गरे। साइमी 2068 20।